सुनसरीमा पनि मैले अपडेट भएको थिएँ, के छ प्लान भन्दा राजनीतिक दलहरूसँग छलफल गरिसकेका छैनौँ, तर चाहिँ चारै ठाउँ गर्नलाई हामीले पूर्वाधार तयार गर्नुपर्ने हुन्छ, पूर्वाधार तयार गर्दैछौँ, राजनीतिक दलहरूसँग छलफल गरेर हामी टुङ्ग्याउँछौँ भन्नुभयो। हाम्रो तयारीको कुरा गर्दा अब यो आदर्शको स्कुलको कुरा गर्दा हामीले तीन तीनवटा कोठा हामीले चाहिँ नि मतदान के अरे गणनाको प्रयोजनका लागि हरेक क्षेत्रका लागि छुट्याएका थियौँ। अब निर्देश यो हाम्रो काम गरिसकेपछि फेरि अतिरिक्त निर्देशन आयो, चारवटा सँगसँगै गर भनेपछि हामी चौथो चौथो कोठाको व्यवस्थापनमा लागिरहेको छौँ अहिले, है कि। अब मैले अनि निर्वाचन आयोगको माननीय आयुक्तजीसँग पनि एकजना आयुक्तजीसँग छलफल गरेँ। छलफल गर्दा उहाँले के भन्नुभयो भने यो निर्देशन चेन्ज हुने सम्भावना छैन भन्नुभयो। एक हो कि कार्यान्वयन गर्न कठिनाइ हुन्छ कि भन्ने केही कुरा आयो भने चेन्ज हुने सम्भावना छैन भन्नुभयो एक। दोस्रो, राजनीतिक दलले सहमति गर्छन् र अन्यथा मोडलमा पनि यो गरौँ भन्ने तय हुन्छ भने यो निषेधाज्ञा पालना नगरे पनि हुन्छ, आफ्नो अनुकूल गर्नुभए हुन्छ, सबै राजनीतिक दल उम्मेदवार सहमत हुनु पर्यो। प्रत्यक्ष र समानुपातिकको
प्रतिनिधि सभा र प्रदेश सभा दुवै निर्वाचन प्रणालीको, प्रत्यक्षको पनि भयो, समानुपातिकको पनि भयो, गणना गर्ने त्यति नै छ।
दुवै निर्वाचन प्रणालीको सभा
गणना गर्ने त्यति नै छ।
हामी सहमत छौँ भनेर खास गरी काठमाडौँको चार हामी अपडेट लिइरहेको छौँ। अन्त के किनभने यो अलिकति काम अलि अप्ठ्यारो पनि छ, यसलाई सहजीकरणको गर्ने कुनै बाटा पो छन् कि भनेर चाहिँ हामीले छलफलकै क्रममा रह्यौँ हो कि। छलफलको क्रममा रहँदा काठमाडौँको 4, अहिले काठमाडौँको यहीँ हामी छलफल गर्दा गर्दै काठमाडौँको 1 को श्रीमानले पनि चाहिँ नि बताउनु भयो।